चाहन्छु।
धन्यवाद, नमस्कार।
अब के हुन्छ भन्नुहोस् त, काङ्ग्रेसमा संसदीय दलको नेताको निर्वाचन हुन्छ कि सर्वसम्मत रूपमा संसदीय दलको नेता तपाईँहरू चयन गर्नुहुन्छ?
सर्वसम्मत हुनुपर्छ भन्ने हामी सबैको अभिमत रहेको छ। हामी सबै पार्टीका नेता माथिल्लो तहदेखि तल्लो तहसम्म सबैको चिन्ता नेपाली कङ्ग्रेस सशक्त भएर जानुपर्छ, नेपाली कङ्ग्रेसलाई पुनः सङ्गठित गरेर जानुपर्छ र शक्तिशाली काङ्ग्रेस बनाउनुपर्छ भन्ने हो। यसका लागि सर्वसम्मत सुन्नु न, यसका लागि सर्वसम्मत होइन, दुईटा छ।
होइन, तपाईँहरूको माग हो, तर सर्वसम्मत रूपमा छ नि को बन्ने त संसदीय दलको नेता? तपाईँ बताउनुहोस् न मिनजी, व्याख्या नगरिकन बताउनु, सर्वसम्मत रूपमा नेता बन्दा को बन्ने?
पहिलो त सर्वसम्मत नेतृत्व चयन गरौँ भन्ने हो। सर्वसम्मत नेतृत्व चयन गर्नका लागि प्रयत्न गरिन्छ र सर्वसम्मत भएन भने लोकतन्त्रमा निर्वाचन प्रक्रियाबाट संसदीय दलको नेता छानिनुहुन्छ। अहिले सभापतिले आफ्नो इच्छा पनि व्यक्त गर्नुभएको छ र दोस्रो आवश्यकता पनि अहिले शीर्षस्थ नेतृत्वले नै नेतृत्व गर्नुभयो भने यसले पार्टीलाई समन्वय गर्न, एकता कायम गर्न र राष्ट्रिय राजनीतिलाई उचित निकास दिनका लागि पनि त्यसले सहयोग पुर्याउँछ भन्ने दृष्टिकोणबाट अहिले पार्टी
होइन, तपाईँले भन्नुभयो पार्टी सभापति शेरबहादुर देउवा नै संसदीय दलको नेता बन्नुपर्छ भन्ने तपाईँको तर्क आयो, तर कङ्ग्रेस पार्टीभित्र मिनजी तपाईँलाई थाहा छ धेरै मतहरू छ।
हामी अहिले
अहिलेको अवस्थामा शेरबहादुर देउवाले संसदीय दलको नेता बन्नु हुँदैन, उहाँले शशाङ्क कोइराला अथवा प्रकाशमान सिंहलाई बनाउनुपर्छ, पार्टीको आन्तरिक व्यवस्थापन गर्नुपर्छ भन्ने त धेरैको मत छ नि, त्यतातिर तपाईँको ध्यान गएको छैन?
नेतृत्व बाँडेर वा अधिकार बाँडेर पार्टी एकता हुन्छ कि भन्दा शशाङ्क कोइराला महामन्त्रीज्यूले पनि अभिव्यक्ति सुन्नुभयो होला। अहिले म पार्टी एक बनाउँछु, पार्टी विभाजित गर्दिनँ, चुनावमा जाँदा पार्टी विभाजित हुन्छ, नेतृत्वले अरू अरूलाई नेतृत्व गर्दा प्रतिस्पर्धामा झन् धेरै प्रतिस्पर्धा बीचमा प्रतिस्पर्धा हुने भएको हुनाले अहिले स्वयं सभापतिले उम्मेदवारी प्रस्तुत गर्दा सर्वसम्मत हुन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले भनेर सर्वसम्मत सभापतिलाई नै
होइन, शशाङ्क कोइरालाको त्यो कुरा आएको छैन। मैले हिजो नेपाली बसमै उहाँसँग कुरा गरेको, मैले नै उहाँसँग अन्तर्वार्ता लिएको अस्ति उहाँको विवाह भोजमा।
उहाँले सभापतिले इच्छा गरिसकेपछि मैले बोल्न ठाउँ छैन भन्नुभएको छ। यसको अर्थ के हो भने
होइन, उहाँको भनाइ के छ भने सर्वसम्मत रूपमा हुँदाखेरि म हो ऋषि धमलाजी भनेर भन्नुभएको छ उहाँले। डाक्टर शशाङ्क कोइरालाले मसँग यही नेपाली बसमा।
हो होइन, अहिले सभापतिले इच्छा जो पार्टीको नेतृत्व गरिराख्नु भएको छ, आवश्यकता पनि सभापतिको हो र उहाँले त्यो जिम्मेवारीलाई ग्रहण पनि गर्नुभएको छ। त्यसैले जसरी निर्वाचनमा हामी दोस्रो पार्टी बन्न पुग्यौँ, त्यो पनि धेरै मत अन्तरले दोस्रो पार्टी बनेका छौँ। अहिले फेरि पनि पार्टीलाई सशक्त बनाएर सबैलाई समेटेर समन्वय गरेर पार्टी अगाडि लैजानुपर्ने भएको हुनाले अहिले सभापतिको नेतृत्व पुनः एकपटक आवश्यकता छ भन्ने हाम्रो धारणा।
तर तपाईँलाई थाहा छैन, काङ्ग्रेसको इतिहासलाई तपाईँले हेर्नु भएको छैन, बुझ्नु भएको छैन। 2051 सालमा गिरिजा प्रसाद कोइरालाले पार्टी हार्दाखेरि संसदीय दलको नेता शेरबहादुर देउवालाई बनाउनु भयो। 2064 सालमा संविधान सभाको निर्वाचनमा कङ्ग्रेस दोस्रो पार्टी हुँदाखेरि उहाँले रामचन्द्र पौडेललाई संसदीय दलको नेता बनाउनु भयो। अहिले काङ्ग्रेस हारिरहेको छ, देशभरि काङ्ग्रेसको लजस्कर अवस्था छ, तपाईँलाई थाहा छ।
होइन, काङ्ग्रेस त्यसो छ, काङ्ग्रेस हार्ने र यस्तो छ, अहिले काङ्ग्रेसका कारणले
काङ्ग्रेसमा आन्तरिक द्वन्द्व छ, गुट छ। यो अवस्थामा पार्टी सभापतिले संसदीय दलको नेता बनेर किन एकताको,
सुन्नु न, काङ्ग्रेसका कारणले काङ्ग्रेस हारे होइन, काङ्ग्रेस आफ्नो ठाउँमा काङ्ग्रेस सशक्त रूपमा प्रस्तुत भएकै हो, तर वाम गठबन्धनका कारणले देशभरि हामीले चुनावमा नराम्रो पराजय भोग्नु परेको छ। त्यसैले यो अप्ठ्यारो अवस्थामा पार्टीमा शीर्षस्थ र जिम्मेवार र शक्तिशाली नेतृत्वको खाँचो छ। त्यसो भएको हुनाले 51को परिस्थिति छुट्टै परिस्थिति हो। त्यो स्वयं सभापतिले मध्यावधिमा गएर म दुई तिहाई ल्याउँछु भनेर जाँदा उहाँ असफल हुनुभयो। 2064मा सम्पूर्ण मन्त्रालय पार्टीको नेतृत्व प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री भएर त्रिपक्षीय चुनाव गर्दाखेरि पनि काङ्ग्रेसको त्यो स्थिति आएको हो।
अनि यसपटक चाहिँ तपाईँले सबै मन्त्रालय लिनुभएको होइन, शेरबहादुर देउवाले गृह लगायत परराष्ट्र।
अहिले होइन, सबै मन्त्रालय लिएर होइन, मन्त्रालय लिएर होइन,
शेरबहादुर देउवाले छ नि राम्रो काम गरेको छ भनेर तपाईँ कसरी भनिरहनु भएको छ मिन विश्वकर्माजी?
ऋषिजी होइन, मैले उहाँले
आज पार्टीलाई लथालिङ्ग बनाउनु भएको छ, भत्ताभुङ्ग बनाउनु भएको छ शेरबहादुर देउवाले, अस्तव्यस्त भएको छ।
होइन पार्टीको होइन, मैले
पार्टीमा कतिवटा गुट छ भन्नुहोस् त? अहिलेसम्म उहाँले सैन्य संरचना पार्टीलाई लिएर जान सक्नु भएको छैन, सङ्गठन विभाग बनाउन सक्नु भएको छैन, पार्टीलाई छ नि उहाँले मिनजी पदाधिकारीहरूको नियुक्ति गर्न सक्नु भएको छैन।
होइन, यो त तपाईँले मलाई सोधेर होइन, मलाई सोध्दै हुनुहुन्छ भने मलाई भन्न दिनुहोस् न।
तपाईँ शेरबहादुर देउवाले धेरै राम्रो काम गर्यो भनेर कसरी भनिरहनु भएको छ क्या? यो जनताको प्रश्न हो, मेरो होइन।
होइन, सुन्नुहोस्, अति होइन, तपाईँले आफैले सबै कुरा भन्दै गर्नु भने मैले भन्नुपर्ने केही पनि रहेन।
धेरै चाकरी नगर्नु नेताको, मिन विश्वकर्माजी, नेताको चाकरी गर्ने कुराबाट तपाईँ अलिकति मुक्त हुनुहोस्।
तर सुन्नु न, होइन होइन, मलाई फोन लगाएर जम्मै तपाईँ आफैले भन्ने भए त किन मैले भनिदिनु परेन। तर खास कुरा के हो भने अहिले त्रिपक्षीय चुनाव थिएन। अहिले सम्पूर्ण शक्तिहरू एक ठाउँ बसेका बेला राजनीतिक भनेको सिधा बाटो मात्रै हिँड्दैन, कहिलेकाहीँ घुमाउरो बाटो हिँड्छ।
काङ्ग्रेसका पदाधिकारी मनोनयन गर्ने बारेमा पनि स्वयं शेरबहादुर देउवाले मात्रै उहाँ कारण होइन, यो नियुक्ति हुन नसक्नु आदि इत्यादिमा स्वयं पार्टीभित्रमा पनि जुन जुन भूमिका जुन जुन नेताहरूले खेल्नु भएको छ त्यसमा उहाँहरूको पनि कारण रहेकै छ, त्यसमा सहमति गरेर जान सकिन्छ। तर हिजो जसरी स्थानीय चुनावमा हामी कसैसँग गठबन्धन गरेर गयौँ, गठबन्धन गर्दा पनि स्वयं सभापति दोषी हुने, अनि गठबन्धन नगरिकन एक्लै चुनाव लड्दाखेरि हार्दा पनि स्वयं एउटै व्यक्ति एउटै कारणले दोषी हुने त हुँदैन होला नि त।
होइन, सभापति होइन, सभापतिले जिम्मेवारी लिनु पर्दैन।
त्यसैले हो जिम्मेवारी लिनु पर्दा जसले सभापतिलाई
तपाईँ आज बताउनु जनतालाई, मिन विश्वकर्माजी, काङ्ग्रेस हार्यो त्यसको जिम्मेवारी सभापतिले नलिने
सुन्नु न, तपाईँले अलिकति यसलाई गम्भीरताका साथ पनि सुनेर जनतालाई सुन्नु, श्रोतालाई सुन्न पनि दिनु पर्यो कि
होइन। मैले गम्भीरता पूर्वक अध्ययन पनि गरेको छु, विश्लेषण पनि गरेको छु, समीक्षा पनि गरेको छु मिन विश्वकर्माजी।
ऋषिजी होइन, जुन श्रोताले सुन्न चाहनु भएको छ उहाँलाई प्रश्न पार्टीको धारणा र पार्टीको अहिले अवस्था सुन्न पनि दिनु पर्यो। कुरा के हो भने काङ्ग्रेसले चुनाव हार्यो त्यसको नैतिक जिम्मेवारी काङ्ग्रेसले लिनु पर्यो। काङ्ग्रेस चाहिँ अहिले सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी भएको हुनाले अहिले केन्द्रीय कार्य समितिले जिम्मा लिनु पर्यो। केन्द्रीय कार्य समितिभित्र सभापति सबैभन्दा शीर्षस्थ पद भएको हुनाले उहाँले ज्यादा जिम्मेवारी लिनु पर्यो। जसले हिजो टिकट बाँड्ने बेलामा 40%, 35%, 45% माग्नुभयो र जसले हिजो एकता गर्नु हुँदैन भन्नुभयो र यी दुई विविध कारणले गर्दाखेरि अर्कोसँग गठबन्धन पनि गर्नु हुँदैन भन्नुभयो, उहाँहरूले पनि त यसको जिम्मेवारी त लिनु पर्यो नि त। अनि जिम्मेवारी विषय त अहिले सुन्नु, अहिले फेरि अर्को पनि होइन,
तर सभापतिले भन्नुभएको छ चुनाव हारेको जिम्मेवारी म लिन्न, सबैले लिनुपर्छ भनेर उहाँले बताउनु भएको छ।
त्यो लिन्न भन्नुभएको छैन, त्यसलाई गलत सम्प्रेषण पनि नगरौँ। यसको जिम्मेवारी म लिन्छु। जसरी अनुशासन उल्लङ्घन गरेर पार्टीमा मनपरी तन्त्र चलाउन खोजेर यस्तो भएको छ, त्यसको पनि म अनुशासनको दायरामा बसेर म पार्टीलाई फेरि पुनर्सङ्गठित गर्दै लैजान्छु भन्नुभएको छ। अर्को कुरा पनि के भुल्नु भएन जनता, आम जनताका बीचमा काङ्ग्रेसले भने काङ्ग्रेसको विगतको भन्दा भोट घटेको छैन। हामी 29% मत आइराखेको काङ्ग्रेसमा अहिले हामीले 34% मत प्राप्त गर्यौँ।
तपाईँ भोटको कुरा नगर्नुहोस् न मिनजी, सङ्ख्याको कुरा गर्नुहोस् न। पार्लियामेन्ट सिस्टममा त सांसदहरू चाहिन्छ क्या, टाउको गनिन्छ क्या मिनजी।
होइन, सांसद चाहिने कुरामा सुन्नुहोस् न, कुनै पार्टीले एक्लै लडेर यत्रो यत्रो मत ल्याएको होइन नि त। एमाले भन्दा हामी मतमा अगाडि छौँ।
तपाईँ समान पार्टीको मतको कुरा नगर्नु, प्रत्यक्ष रूपमा तपाईँहरू चुनावमा हार्नु भएको छ
अनि पार्टीको मत भनेको समान पार्टी हो नि त, होइन?
होइन मिनजी। आजको दिनमा अहिलेको अवस्थाको तपाईँ सूक्ष्म रूपमा चाहिँ विश्लेषण गर्नुहोस् है, व्याख्या गर्नुहोस् है।
पार्टी मत त
किनभने तपाईँहरूको अब अवस्था के छ भने पार्लियामेन्टमा एकदम कमजोर छ देशभरि नै।
होइन, म तपाईँलाई अर्को पनि भन्ने कुरा होइन, पार्लियामेन्टमा त
प्रदेशमा पनि तपाईँहरूको अवस्था कमजोर छ, सातवटै प्रदेशमा।
होइन, त्यो तपाईँले अहिले जे भनिरहनु भएको छ नि, यो ऋषिजी थाहा भएको कुरा त मलाई सम्झाउनै परेन नि।
केन्द्रीय संसदमा पनि तपाईँहरूको सङ्घीय संसदमा अवस्था एकदम कमजोर छ। अनि तपाईँ के भनिरहनु भएको छ त? हामीले मत चाहिँ धेरै ल्यायौँ, अब पार्टी चाहिँ चुनावमा हार्यो भनेर कसरी भनिरहनु भएको छ?
होइन, म तपाईँहरूले नबुझेको कुरा चाहिँ भन्दैछु। म तपाईँहरूले सञ्चारकर्मीले वास्तविक कुरा नबुझेको चाहिँ भन्दैछु। हेर्नुहोस् है, अहिले पनि सुन्नु न, एमाले पार्टीले ल्याएको सिट 80 होइन, हामीले ल्याएको 23 सिट हो।
होइन, सञ्चारकर्मीले सबै कुरा बुझेका छन् मिनजी। अनि
हामी 23 सिट ल्याउँदै सुन्नु, 23 सिट ल्याउँदै गर्दा हामीले 35,89,000 मत ल्याएका छौँ। जसले 80 सिट जितिराखेको छ उसको 30,78,000 मात्रै मत ल्याएको छ। प्रत्यक्षमा पनि हामी 5,11,000 मत अगाडि छौँ। तर लोकप्रिय मत हुँदा हुँदै पनि अङ्कगणितीय कुरामा काङ्ग्रेस पछाडि पर्यो। के कारण पर्यो? वाम गठबन्धन वा लोकतान्त्रिक गठबन्धन गर्नु हुँदैन भन्नेसँग लड्यो, कहीँ कमल थापासँग मिल्नु हुँदैन भन्ने शक्तिले पार्टीलाई हरायो, कहीँ माओवादीसँग मिल्नु हुँदैन भन्नेले हरायो। अनि आज जब पार्टीको सिट कम आयो अनि त्यसको भार जति जम्मै पार्टी सभापतिले बोक्नुपर्छ भन्ने हिजो वाम गठबन्धनसँग मिल्न हुँदैन, शेरबहादुरले मिलेर बिगारो पनि शेरबहादुर
त्यसमा तपाईँ पनि शेरबहादुर देउवाको जस्तै तर्क गरिरहनु भएको छ। मैले त टिकट दिएको हो, तपाईँले चुनाव हारेर आउनुभयो, अब मलाई तपाईँले दोष नलगाउनुहोस् भनेर शेरबहादुर देउवाले जे भन्नुभएको छ तपाईँले पनि त्यही भन्नुभयो।
होइन, शेरबहादुर देउवाको जस्तै होइन कि होइन, दोष होइन, दोष होइन। सुन्नु न, मैले पनि के भन्नुपर्छ, पार्टीभित्र न्याय हुनुपर्छ। हिँड्न पनि नदिने अनि पुगिनस् पनि भन्नु त भएन नि त। कि फेरि सुरुमा हिँड्न दिनु पर्यो, कि नपुगे बापत पनि ठिकै हो, हामीले हिँड्न दिएका थिएनौँ त्यसकारण ढिलो पुग्नुभयो त भन्नु पर्यो नि त।
त्यसमा इतिहासमै कङ्ग्रेस सबैभन्दा बढी कमजोर भएको छ तपाईँलाई हेर्नुहुन्छ भने, राम्रोसँग विश्लेषण गर्नुहुन्छ।
होइन होइन होइन, यसरी पनि नबुझ्नु होला ऋषिजी।
पार्लियामेन्ट सिस्टमको कुरा गर्दैछु, तपाईँहरूको सङ्ख्याको कुरा गर्दैछु म आज।
64 साल सुन्नु सुन्नु, होइन, इतिहासको कुरा इतिहासमै नभन्नु न, म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्दैछु। जति बेला 63-64 सालमा हामी चुनाव लड्दा त्रिपक्षीय चुनाव लड्यौँ, माओवादी, एमाले र काङ्ग्रेस चुनाव लड्यौँ, त्यो बेला हामीसँग 19% मात्रै मत आउँदाखेरि इतिहासमै कमजोर भएन। अहिले हामी 22%मा सङ्ख्यामा पार्लियामेन्टमा 22% छौँ, जनताका बिचमा हामी 34% छौँ। कसरी कमजोर भयो इतिहासमै?
त्यसमा तपाईँहरू बलियो हुनुभएछ होइन?
बलियो होइन, बलियो होइन, तर इतिहासमै कमजोर चाहिँ होइन।
मिनजी,
हामी जनताका बिचमा अहिले पनि पहिलो पार्टी छ, त्यसरी बुझ्नुपर्ने हो।
जनतामा तपाईँ हुनुहुन्छ यतिखेर ऋषि धमलाको साथमा, तर तपाईँले बोल्दाखेरि छ नि अलिकति नेतृत्वको कमी कमजोरीलाई पनि औल्याउन सक्नुपर्छ।
हजुर, छैन, मैले त्यतापट्टि त सुन्नु न, त्यतापट्टि त
शेरबहादुर देउवाले सबै राम्रो काम गरेको छ भनेर तपाईँले भनिरहँदाखेरि जनताले विश्वास गर्छन्? काङ्ग्रेसको कार्यकर्ताले विश्वास गर्छन्?
उहाँले राम्रो काम गर्नुभयो भने ऋषिजी तपाईँ अलिकति प्रश्नको जुन हामीले अन्तर्क्रियाको मोडालिटी कसरी जानुपर्ने के भयो भने कुरा के हो भने काङ्ग्रेस अहिले संसदमा सबैभन्दा कमजोर अवस्थामा देखियो होइन त। सबैभन्दा भनेको अरू सबै एकातिर भयो कि जम्मा दुई पार्टीको प्रतिस्पर्धा भयो, एउटा पार्टी हामी सानो पार्टी बन्यौँ हो। त्यसको कारण मध्येमा म भन्दैछु सामूहिक नेतृत्व लिनुपर्छ। सामूहिक नेतृत्व मध्येमा सबैभन्दा ज्यादा नेतृत्वको नैतिक जिम्मेवारी पार्टी सभापतिको हुन्छ। उहाँले भनिरहनु भएको छ यसको आन्तरिक समीक्षा हुनुपर्ने हो कि अब नेतृत्वबाट बाहिर जानुपर्छ भनेर आत्तिएर कराएर उत्ताउलो अभिव्यक्ति दिएर जाने हो त? पार्टी त विगतकोमा भन्दा 70 सालमा हाम्रो 29% मात्रै मत आएको थियो, तर एक्ला एक्लै चुनाव लड्दाखेरि हामी पहिलो भएका हौँ। यहाँलाई उदाहरण पनि दिन्छु नि, सर्लाहीमा के भयो, जमानत जफत हुन्थ्यो तर चुनाव जितेका कारणले फर्स्ट आएन, 10वटा केन्द्र भएथ्यो, 4000 मत ल्याएर पनि त चुनाव जित्यो नि त। हो, त्यस्तै धेरै
मिनजी, अब हामी सर्लाहीको एउटा उदाहरण दिएर समग्र कङ्ग्रेसलाई पुनर्संरचना गर्ने जुन अभियानबाट तपाईँ छ नि नरोक्नुहोस्।
कङ्ग्रेस एउटा म एउटा कङ्ग्रेसको जिम्मेवार सदस्यको नाताले त मलाई आज देशभरि नेपाली रेडियो नेटवर्क सुनिराखेका, ऋषि धमलालाई सुनिराखेका सम्पूर्ण काङ्ग्रेसका शुभचिन्तक प्रजातन्त्रवादी साथीहरूसित मेरो अपिल के छ भने अहिले कुनै पनि काङ्ग्रेस कमजोर भएकै छैन, काङ्ग्रेस थप मजबुत भएको छ, मत बढेको छ, तर परिणाममा अङ्क गणितीय परिणाममा हामी हार्यौँ। अमेरिकाकै कुरा गर्नु न, डोनाल्ड ट्रम्पले जित्यो तर 30 लाख लोकप्रिय मत त त्यहाँको डेमोक्रेटिक पार्टीसँग छ, जसका कारणले आउने चुनाव डेमोक्रेटिक पार्टी जित्छ भन्ने हो नि त। त्यस्तै कङ्ग्रेसको अहिले पनि लोकप्रिय मत अहिलेको पहिलो पार्टीभन्दा 5 लाख बढी मत चाहिँ काङ्ग्रेस अगाडि छ, तर पनि हामी अङ्कगणितको हिसाबले हार्यौँ। यसको सकारात्मक समीक्षा गरेर यसैलाई आधार बनाएर कङ्ग्रेसले थप सङ्गठन गर्दै र पार्टी एकता कायम गर्दै जानुपर्ने हो कि अब एक्लै अर्कालाई आरोप प्रत्यारोप गरेर पार्टीलाई थप भिन्न भिन्न बनाउँदै पार्टीलाई कमजोर चिया चिया बनाउँदै लैजाने हो त।
अब महासमितिको बैठक बोलाएर अर्ली महाधिवेशन गरेर शेरबहादुर देउवालाई पार्टी सभापतिबाट पनि हटाउनु पर्छ भन्ने तर्क बाहिर आएको छ, तपाईँलाई थाहा छ?
त्यसैले अहिले मेरो आग्रह के भने सुन्नु ऋषिजी, अहिले मेरो आग्रह के भने यति बेला ऋषिजी सुन्नु न, यति बेला
डाक्टर शेखर कोइरालाले मसँग भन्नुभएको छ, नेपाली बहसमा भन्नुभएको छ, अब शेरबहादुर देउवाले सभापति बसिरहनु हुँदैन, अर्ली महाधिवेशन गराएर उहाँलाई हटाउनु पर्छ।
होइन, आफ्नो आफ्नो धारणा हुन्छ। ऋषिजी तपाईँले जनतालाई सुनाउन दिनु होला, पार्टीमा प्रतिस्पर्धा गर्ने शक्तिले आफ्नो प्रतिस्पर्धीलाई कहाँनिर कमजोर बनाएर आरोप प्रत्यारोप गरेर निकाल्न सकिन्छ भन्ने त अहोरात्र उपाय खोजिराखेकै हुन्छ। त्यो कुनै साथीहरूले गर्दै हुनुहुन्छ, त्यो सामान्य प्रक्रिया हो, त्यो जायज कुरा नै छ, उहाँहरूले गर्नु नै हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई कुनै मलाई अन्य अनर्थ लाग्दैन। तर अब के गर्ने भनेर सोच्ने हो काङ्ग्रेसले भन्दा अब जनताको प्राप्त विश्वासलाई हामीले थप मजबुत गर्दै त्यसलाई सङ्गठनमा रूपान्तरित गर्ने हो। एक अर्कालाई आरोप प्रत्यारोप गर्दै चिच्याएर उताउलो अभिव्यक्ति दिएर पार्टीलाई थप कमजोर बनाउने होइन। अब के गर्दा ठिक हुन्छ भन्दा सभापतिले मेरा कारणले सम्पूर्ण कुरा बिग्रियो भनेर उहाँले आफूले छोड्नुभयो भने त्यो उहाँको खुसीको कुरा हो, होइन भने अहिले उहाँ
होइन, तपाईँहरू छोड्न दिनुहुन्न नि त। शेरबहादुर देउवालाई जति पदमा राखे तपाईँलाई त्यति फाइदा छ।
होइन, मलाई फाइदा होइन, पार्टीलाई फाइदा छ कि छैन भनेर हेर्ने।
तपाईँलाई पद चाहिएको छ, मिन विश्वकर्माजीलाई सांसद बन्नु परेको छ, मन्त्री बन्नु परेको छ।
म सांसद वा मन्त्री बन्नका लागि होइन ऋषिजी, अहिले हामीलाई प्रधानमन्त्री बनाउनु छ
तपाईँहरू आफ्नो राजनीति सुरक्षित गर्नको लागि शेरबहादुर देउवालाई भर्याङको रूपमा प्रयोग गरिरहनु भएको छ पार्टीभित्र।
होइन। तपाईँले यो जुन कुरा भनिरहनु भएको छ तपाईँले आफ्नो मनको कुरा भन्नु होला, तर बाहिर वास्तविक कुरा भन्ने कुरा त्यो होइन र हामीले त्यसरी गरेर जाने कुरा पनि होइन। अहिले पार्टी
एउटा कोटरी छ, शेरबहादुर देउवालाई कमजोर बनाएर आफ्नो फाइदा लिनु,
कसैले त्यो गर्न खोज्नु भएको हो भने त्यो गलत हो।
तपाईँहरूले त्यही गरिरहनु भएको छ अहिले पछिल्लो समय।
होइन, हामीले शेरबहादुर देउवालाई कमजोर बनाउन खोज्नु होइन। जसरी पार्टीभित्र जो कोही पनि सामान्य प्रक्रियाबाट, निर्वाचनबाट वा निर्वाचन प्रक्रियाबाट पार्टी सभापति आउनुहुन्छ, संसदीय दलको नेता आउनुहुन्छ, महामन्त्री अथवा पदाधिकारी आउनुहुन्छ भने उहाँहरूलाई काम गर्नु त दिनु पर्यो नि त। काम गर्न पनि नदिने अनि काम भएन भनेर आरोप पनि लाउनु गर्नु राम्रो हुँदैन। त्यसैले अहिलेको अवस्था भनेको पार्टी निर्माणको अवस्था हो। यति बेला हामी प्रधानमन्त्री बनाउँदै छैनौँ,
तर अहिलेको नेतृत्वले पार्टी निर्माण गर्न सक्दैन, नयाँ चेहरा चाहियो भनेर भन्नेहरूको मत पनि छ नि मिनजी।
सक्यो कि सक्दैन भन्ने कुरा होइन
शेरबहादुर देउवा त धेरै पटक देशमा प्रधानमन्त्री बन्नुभयो, कङ्ग्रेस सभापति हुनुहुन्छ, उहाँलाई किन संसदीय दलको नेता चाहियो?
होइन उहाँ सुन्नु न,
तपाईँ मलाई बताउनुहोस् त आजको दिनमा अहिलेको अवस्थामा उहाँ अब प्रधानमन्त्री हुने सम्भावना छैन शेरबहादुर देउवा।
होइन होइन, प्रधानमन्त्री बनाउन या नबनाउन होइन, अहिले काङ्ग्रेस 5 वर्ष प्रधानमन्त्री बनाउन पनि जाँदैन, सरकारमा पनि जाँदैन, यो कुरा प्रष्ट छ। अहिले पार्टी निर्माणको उद्देश्यका लागि उच्च स्तरीय समन्वयको आवश्यकता छ। त्यसका लागि कसैले टीका लगाएर दिएका सभापति पनि होइन उहाँ, कसैबाट गोला प्रथाबाट भाग्यमा विश्वास गरेर गोला प्रथाबाट छानिनु भएको पनि होइन। जनताले महाधिवेशन प्रतिनिधिले मत हालेर उहाँ सभापति हुनुभएको छ। एकपटक म काम गर्छु, अब यसरी मिलाएर लैजान्छु भन्नुभएको छ। हिजो कहाँ कहाँ कमजोरी भयो उहाँलाई नै थाहा छ। त्यसैले पार्टी निर्माणको यो अभियानमा सभापतिको नेतृत्वमै पार्टी निर्माण गरौँ, कोसिस गरौँ र काङ्ग्रेसलाई फेरि उही शक्तिमा पुर्याउँ भनेर भन्नु कुनै कारणले पनि कसैको न चाकरी हुन्छ न त्यो गलत हुन्छ।
त्यसो भए मिनजी, जाँदा जाँदै अब संसदीय दलको नेता शेरबहादुर देउवा बन्नुहुन्छ,
अब सर्वसम्मत भए पनि उहीँ बन्नुहुन्छ, निर्वाचन भयो भने पनि मलाई विश्वास छ उहाँ नै दलको नेता बन्नु।
उहाँसँग कति मत छ?
हजुर
मत कति छ उहाँसँग?
होइन, गोप्य मतदान हो। अहिले काङ्ग्रेसभित्र फेरि पनि टाउका गनेर यति यति छ, फलानाको फलानु मान्छे, फलानाको फलानु मान्छे भनेर काङ्ग्रेसलाई थप घाइते बनाउने, काङ्ग्रेसलाई थप चिया चिया बनाउने काम गर्नु गलत हुन्छ। सर्वसम्मतको कोसिस गरौँ, भएन भने गोप्य मतदानमा जाउँ। उहाँसँग संसदीय दलको नेता बन्नका लागि पर्याप्त मत छ,
तपाईँले 39 मत छ भनेर भन्नुभएको थियो नि उहाँसँग।
पर्याप्त मत छ। मैले अहिले तपाईँलाई यसरी भने
त्यसो भए प्रकाशमान सिंह संसदीय दलको नेता बन्न सक्नुहुन्न।
अहिलेको परिस्थितिमा सभापति शेरबहादुर देउवाले कसैलाई नियुक्त नगरेसम्म वा उहाँले कसैलाई प्रस्तुत नगरेसम्म र मतदान भयो भने पनि र मतदान भएन भने पनि अहिले पार्टी सभापति नै संसदीय दलको नेता हो यो विषम परिस्थितिमा।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।